के छ केटा लु 11 को फेरि डोमेन एन्ड रेन्ज गरौँ ल। एक्जामको पोइन्ट अफ भ्यूलाई हेर्दा अलि रुटवालै इम्पोर्टेन्ट लाग्यो मलाई। एउटा क्वाड्राटिक पनि गर्नुपर्छ गर्न त। ल यो चाहिँ एकदम 11 कक्षाको टट्टी विषय लागिरह्यो कि मलाई। ल अब डोमेन र रेन्ज पत्ता लगाउनुपर्छ। सधैँ बुझ है, के अरे रुट छ भने सधैँ के हुन्छ, एउटा यस्तो हुन्छ साइन ग्रेटर अर इक्वल, अनि यहाँ के हुन्छ जिरो। अनि यहाँ को लेख्छु भने त यो ठाउँमा यहाँभित्र जो छ त्यही। कतिखेर अरे रुट छ अरे, जस्तै एक्स स्क्वायर माइनस टू नै मात्र छ भने के लेख्छौ, एउटा यस्तो साइन। ह्यान्डराइटिङ अलिक ठुलो बनाउनु भनेको मच्छरको गाँड भनेर त ठुलै होस् न हौ। कति हुन्छ यहाँ एक्स स्क्वायर माइनस टू। ल यसमा नि म के गर्छु अब सोल्युसन चाहिँ लेख्थ्यौँ न। ल अब के छ यो रुटमा छ भने चाहिँ म के गर्छु, किन यसो गरेको, रुटको भेल्यु कि त यो रुटको भेल्यु कहिले माइनस हुनु भएन, माइनस भयो भने सकियो यो हिसाब, यो पाठै सकियो, नगर्ने नै हुन्छ, बुझ्यौ नि। जिरोसम्म हुन पायो तर माइनस हुन पाएन। जिरो पनि कतिखेर हुन पाउँदैन भने डिनोमिनेटरमा भयो भने, जस्तै x plus two by x minus three हो, यहाँ चाहिँ के हुन पाएन, जिरो हुन पाएन। यो अर्कै केसतिर गइहाल्छ फेरि, त्यसको धेरैवटा कन्डिसन छ। ल अब यसलाई सिम्पल बनाउँदै जाउँ, फेरि सानो भयो ह्यान्डराइटिङ, मल्टिप्लाई गर्दा एट घटाउँदा टू हुने कति छ भने त अलिक ठुलो ह्यान्डराइटिङ क्या भाइ, कति फोर टू जा एट। यसलाई ठुलो ह्यान्डराइटिङ बनाउँदा बनाउँदा पित्तै भइहाल्छ। प्लस टू एक्स माइनस जिरो, यो गऱ्यो भने एक्स माइनस फोर कति आउँछ हौ, एक्स माइनस टू आउँछ, आउँछ नि अन्त खै हाम फालिहाल्न त। X x minus four plus two x minus two आउँछ, प्लस आउँछ नि भयो छोडा अनि म। ल हेर अब यसमा अझै दुईवटा आउँछ, के के आउँछ भने त पालो पालो भेल्यु झिक न। यहाँबाट के हुन्छ भने त एक्सको भेल्यु एउटा के आउँछ फोर आउँछ, जुन not equals to x हो, र अर्को को आउँछ x is equal to minus two, यो पनि के हो। अब तिमीहरूको एक्सको भेल्यु जोसुकै हुनु पऱ्यो, को चाहिँ हुनु भएन, फोर र माइनस टू चाहिँ हुनु भएन क्या। यहाँ फोर र माइनस टू हाल्यो भने सक्यो। अब डोमेन कसरी थाहा पाउने, ऊ बनाइदिउँ न ल, मरो खातेको छोरो। ल यो लाइन ग्राफबाट बुझौँ, यहाँ माइनस इन्फिनिटी हुन्छ, यहाँ कति छ इन्फिनिटी। हामीले हेर त भेल्यु चाहिँ कस्तो चाहिएको छ, जिरोभन्दा ठुलो नि, जिरोभन्दा ठुलो माइनस हुन्छ कि हुँदैन, हुँदैन। जिरो पनि होस् तर के हुनु पऱ्यो, माइनस हुनु भएन। ल हामीसँग को को छ, एउटा फोर छ एउटा माइनस टू। ल फोर यहाँ छ अरे, माइनस टू कहाँ छ, यहाँ छ। ल अब यहाँ हेर यिनीहरूको डिग्री हेर त कति छ, डिग्री भनेको यिनीहरूको हाइएस्ट पावर कति हो, यो वान, यसको पनि कति छ वान। यदि डिग्री अड छ भने के गर्ने, सधैँ यता यो राइट साइडमा सधैँ प्लस हुन्छ, बुझ्यौ, यो सधैँ प्लस, यो रटेर राख्नु। अब हाम्रो के छ अरे डिग्री यहाँ पनि वान छ, यहाँ पनि अड छ, यिनीहरू त बिजोडियो भने चाहिँ के गर्छ, प्लसको उल्टो माइनस, माइनसको उल्टो प्लस, यो ट्रिकै। ल अब हामीले हेर त भेल्यु कस्तो चाहिएको छ, जिरो, जिरो पनि पऱ्यो नि त होइन, जिरो पनि भयो तर माइनस चाहिँ आउनु भएन हाम्रो। ल हेर त अब हामीलाई कस्तो भेल्यु चाहियो, प्लस भेल्यु चाहियो। अब प्लस कहाँ छ हेर त, प्लस हामीसँग कहाँ छ, दुईतिर छ, यहाँ हेर त दुईतिर छ कि छैन, बुझ्यो कि बुझिनँ यार। माइनसवाला यहाँ हेर है, जिरोभन्दा ठुलो, जस्तै जिरोभन्दा ठुलो भनेको कस्तो हो त, वान पनि हो, टू पनि हो, थ्री पनि हो, फोर पनि हो, फाइभ पनि हो नि होइन, इन्फिनिटी पुग्छ नि गर्दै गर्दै गयो भने। जस्तै जिरोभन्दा ठुलो यो माइनस वान हो त, होइन नि, माइनस वान त के हो, सबैभन्दा सानो, जिरोभन्दा पनि सानो। ल अब हामीले भनेपछि कस्तो भेल्यु चाहिने रहेछ भने त पोजिटिभ, यसलाई हेरेर थाहा पाउनु, यसलाई माइनस त भेल्यु नै आउनु भएन हामीलाई, हेर त हाम्रो, किनकि यो रुटमा के हुनु पऱ्यो, माइनस भेल्यु आउनु भएन। ल अब हाम्रो भने त प्लस को को आयो, यो र यो। ल हाम्रो डोमेन को को हुने रहेछ भने त डोमेन दुईतिर हुने भयो होइन। ल एउटा को छ माइनस इन्फिनिटीदेखि कहाँ छ माइनस टूसम्म। अब यहाँ यो ब्राकेटको नि अर्थ छ है, ब्राकेट जस्तै टू कमा थ्री छ, टूलाई राख्नु पऱ्यो भने यस्तो ब्राकेट दिने, क्लोज दिने, राख्नु छैन भने कस्तो गर्ने, यस्तो भनेको क्या यो, बुझ्यौ नि। जस्तै इन्फिनिटीलाई डाइरेक्ट इन्फिनिटी हाल्न सकिन्छ त सकिँदैन भने चाहिँ ओपन ब्राकेट, माइनस टूलाई हाल्न सकिन्छ कि सकिँदैन, र माइनस टूलाई त के गर्न राख्न सकिन्छ। यहाँ लगाएर भेल्यु हालेर ट्राई गरेर हेर्नु, यहाँनिर हाल्दाखेरि जस्तै हेरे माइनस टू हालिहेर्छु ल म, यहाँ कति छ माइनस टूको स्क्वायर अनि minus two into minus two eight zero, मिल्छ कि मिल्दैन र टूको square four plus four minus eight, चार चार आठ, हेर त कति हुन्छ, आठ माइनस आठ कति हुन्छ जिरो, जिरो त मिल्छ नि त। यो साइनको अर्थ के हो भन त, यसको साइनको अर्थ के हो, जिरो पनि छ है भनेको नि होइन, जिरोभन्दा ठुलो हुनु पऱ्यो, साथसाथै को छ जिरो पनि पर्छ भनेको, त्यही भएर त माइनस टू पऱ्यो। अब दुईवटा आउँदैछ नि हाम्रो, के गर्ने युनियन लेख्ने। अब हेर अर्को को छ, फोरलाई त हामीले राख्न सकिन्छ, फोर इन्फिनिटीलाई यसरी राख्न सकिन्छ ठ्याक्कै भेल्यु, सकिँदैन भने के गर्ने ओपन ब्राकेटले लेखिदिने। यो ब्राकेटले भनेको ठ्याक्कै हामी फोर राख्न सक्छौँ भनेको, इन्फिनिटीले सकिँदैन है भैँसडा गेङ हो भनेको। र डोमेन बुझ्यो कि बुझ्यो नि यार, बुझ्यो है। यो हेरेर थाहा पाउने हो नि यहाँ, यसलाई हेरेर हामीलाई यहाँ माइनस आउनै भएन, बुझ्यौ नि।
अब फेरि यो माइनस टू चाहिँ किन लेखेको भन्दा यहाँ हेर्नु पऱ्यो क्या, या ई माइनस प्लसमा हेर्नु पऱ्यो। ल अब रेन्जको लागि हेर त, रेन्जको लागि हामी के गर्छौँ सधैँ अब वाइको टर्ममा लेख्दै जान्छौँ है। यसलाई लेखा त के छ यो, यसलाई लेखौँ यहाँ x square minus two x minus eight छ होइन, ह्यान्डराइटिङै सानो भइसक्यो हेर न। ल मैले के गरेँ, बोथ साइड स्क्वायरिङ गरेँ भने के हुन्छ, यो रुट हट्छ। ल यसलाई अब छोटो बनाउँदै जाने, टु ए यहाँ है, म ए माइनस बीको होल स्क्वायरको फर्मुला लाउँछु है, a square minus two AB plus b square। अब यहाँ ए स्क्वायर माइनस टु ए भनेको एक्स, बी भनेको कोही छैन भने को लेख्छु म वान, बुझ्यौ? A square minus two AB भयो होइन। हेर त कसलाई थपेँ मैले भन त वान, वानको स्क्वायर गरेँ मैले, हेर त बी स्क्वायर हो नि यो भनेको बी स्क्वायर। अब म वान स्क्वायरलाई थपेँ भने चाहिँ के गर्छु, यसलाई माइनस पनि गर्छु, अनि को चाहिँ eight, y square equal to यो भनेको को हुन्छ एक्स माइनस वानको होल स्क्वायर। अब एउटा मैले अघिल्लो भिडियोमा भनेको थिएँ रुट सधैँ पोजिटिभ आउँछ ल, स्क्वायर गऱ्यो भने सधैँ त्यसको मिनिमम भेल्यु कति आउँछ, जिरो आउँछ। ल माइनसमा कति हुन्छ यस्तो भनेको क्या, जस्तै हेर एक्सको स्क्वायर गरेर त यसको के गर्दा माइनस आउँछ त्यही भेल्यु, माइनस टूको स्क्वायर गर्दा कति आउँछ फोर नै आउँछ। एक्सको ठाउँमा माइनस वान हाल्दा त कति आउँछ वानै आउँछ, टूको स्क्वायर फोर। सबैभन्दा सानो भेल्यु हामी कति हाल्न सक्छौँ एक्स स्क्वायरको ठाउँमा भने त जिरोको स्क्वायर भनेपछि सबैभन्दा मिनिमम भेल्यु कति रहेछ भने त हाम्रो जिरो हो नि होइन। भनेपछि यो कति हुने रहेछ भने त जिरोभन्दा के हुन्छ भने त यो जिरोभन्दा ठुलो हुन्छ, बुझ्यौ? ल वाइ ल हेर त माइनस वानलाई यता ल्याउने के हुन्छ प्लस नाइन, यता को बच्छ को स्क्वायर, यो भनेको के हुन्छ अरे greater than zero or equal to zero होइन। ल हेर अब हेर है सबैभन्दा सानो यसको भेल्यु को हुन्छ अरे भन त मिनिमम भेल्यु कति हुन्छ स्क्वायरको मिनिमम भेल्यु सधैँ यो रटेर राख्नु कति हुन्छ जिरो हुन्छ, बुझ्यौ? जिरो भनेपछि हाम्रो मिनिमम भेल्यु जिरो आयो रेन्जको होइन। अब यहाँ जस्तै तिमीहरूले यहाँ एक्समा त जति नै हाल्न सक्छौ नि, जस्तै यहाँ 100 हाल्यो अरे कति आउँछ भने त यहाँ 100 हाल्यो भने कति आउँछ 100 माइनस वान 99, 99को स्क्वायर बढ्छ नि, भनेपछि यता जति हाल्छ यता पनि बढ्छ होइन, भेल्यु बढ्दै बढ्दै जान्छ नि। को जति पनि हाल्न सक्छौ भनेको क्या, सबैभन्दा सानो जिरो हाल्न सक्छौ, अरू सबैभन्दा अनि जति पनि हाल्न सक्छौ नि तिमीहरू इन्फिनिटीसम्म हाल्न सक्छौ, सक्दैन भेल्यु जति पनि सक्छौ। भनेपछि रेन्ज कति लेख्न पायो भने त यसको म्याक्सिमम् भेल्यु कति हुने भने त जति नै हाल्न सक्छौ क्या तिमीहरू, यहाँ सानो जिरो हाल्न सक्छौ, बाँकी जति नै हाल्न सक्छौ। त्यो नम्बर तर कस्तो हुनु पऱ्यो जिरोभन्दा ठुलो र जिरो हुनु पऱ्यो भने चाहिँ के हुन्छ माइनस इन्फिनिटीदेखि सरी जिरोदेखि कति हुनसक्छ कति इन्फिनिटीसम्म यस्तो छ र अलिक गान्डु नै पार्छ छन चाहिँ।